चुप लाग्नु ल, त्यस्तो बोल्नुहुन्न।
अर्का बारेमा नबोल्नु के, त्यस्तो केही नबोल्नु हे तेरिका दाइ, किन तपाईँ त्यस्तो भन्नु?
के गर्नु?
म चाहिँ मेरो बाउले त म बाउ आमासँग 2 वर्ष नबोल्ने मान्छे मै हो के बहिनी, म 2 वर्षसम्म नबोल्ने मान्छे मै हो।
ए मन नपरेपछि दाइ चित्त दुखाएपछि कोहीसँग नि बोलिँदैन, चाहे म होस् चाहे तपाईँ होस्। अब इच्छा नपरेपछि चाहे बाउआमा होस् चाहे पराई होस् बोलिँदैन क्या दाइ। त्यो चाहिँ चाहे म होस् चाहे तपाईँ, म पनि नबोलेकै मान्छे हो क्या पहिला। अब कुनै न कुरा विशेष हुन्छ, मन पर्दैन बोलिँदैन,
त्यो पारु भन्ने
होइन दाइ, यसो नु, तपाईँको पनि प्रेसर आइछ।
घरसँगै आफ्नो।
मान्छेलाई बाउले लगाएर मैले त्यो किला हानेर झारेको मान्छे त दारा अगाडि आयो भनेर मैले केटा मान्छे बिहा हो कि सोध ल, त्यसलाई अगाडि तान्नु त म त्यसलाई भन्छु अगाडि ठुलो ठुलो कुरा गर्छ यसले।
Skupaj za ski za nešto pa sem rekla kao da uzimam i za i za moraju da nema. Neću se uopće petlja za ski.
चुप लाग्नु, चुप लाग्नु। अर्को लिपस्टिक त त्यहाँ त्यसले त्यही नराम्रो।
त्यस्तो नभन्नु के यार। अँ भने भन्नु, नबोल्नु कि दादा हो, छोडिदिनुहोस्। बरु सँगै बरु झगडा नगरिकन बरु बाहिर नभेटी बरु प्रस्ताव राखेर कुनै बरु टेबल टक गरेर मान्छेसँगै राखेर बरु बाँच्न नसक्ने भए बरु घरमै राम्रोसँग गर्नु, तर त्यस्तो बोल्न हुन्न तपाईँलाई।
त्यस्तो बोल्नुहुन्न क्या दाइ, नराम्रो नराम्रो नबोल्नु न तपाईँलाई नि।
अब त ऊ बिना बाँच्ने सहमतिमै बरु ल्याउनु, त्यस्तो बाहिर बाहिर नगर्नु के दाइ।
होइन हौ,
तपाईँलाई राम्रो कुरा सम्झाएको, उसको जिन्दगी पनि बर्बाद नगराउनु, यता पनि ठिक्क नपार्नु उता पनि ठिक्क नपार्नु बरु।
म गर्दिनँ, ऊ बिना म बाँच्न सक्दिनँ ल भयो।
हो, त्यसो गरेर फाइनल गरेर लिएर आउनु न त।
ल हो, बरु त्यसरी हो, त्यसरी ल्याउनु न, हामीले नल्याउनु भनेको छ, हामीले नल्याउनु भनेको छैन हो, त्यसै गरी हो।
त्यो लुकी छिपी उसको पनि इज्जतमा धज्या, तपाईँको पनि यो जहाँ जानुहुन्छ त जेल गयो 2 दिन छुट्न सकिन्छ, जे जे होला नि त्यसो गरेर ल्याउनु।
ऊ पनि छोरी मान्छे।
घरमा नि तनाव नदिनु, बच्चा बच्ची हुर्किसकेका छन्, बच्चा बच्चीलाई असर पर्छ के। त्यसो घरमा आएर झगडा गर्ने लाइफ बस्ने त्यो होइन के।
मैले झगडा गरेको छैन नि, मलाई यो बुढीले आएर गालामा कोरेको छ, मैले अडेछु, उसले मलाई डेन्डीमा हान्यो, मैले उसलाई एक शब्द पनि बोलेको छैन ल, टच पनि गरेको छैन उसलाई मैले।
त्यो भाइ बहिनीलाई असर पर्छ। भाइ हेर्नु त बुझ्ने भएको छ नि त। ल भाउजू मन यसो गर्नु न त। ल भाउजूलाई बच्चा बच्ची लिएर म महिनामा यति दिन्छु राम्रोसँग भनेर सल्लाह गरेर सबैसँग बस्नु। त्यसरी झगडा, भाउजू पनि बच्चाको आमा हो, भाउजूलाई पनि हेला नगर्नु। बरु बोल्नु मन लाग्छ बोल्नु, बोल्नु मन लाग्दैन नबोलिदिनु।
होइन, उसलाई त माइतीहरूले सबैले दिन्छ, दिइरहेको नि के कोठा भाडा चाहिँ माइतीले दिइरहेको छ,
दाइ म पनि त माइतीको धाक लडाउँछु नि, म पनि त मेरा माइती छन् भनेर म नि कति उफ्रेको छु नि त। त्यो त जसले पनि भन्छ क्या माइती छन् भनेर।
माइतीले दिन्छ नि त, उसलाई टन्न माइतीले दिन्छ नि त, हामी म त के हो।
त्यो त माइतीको धाक त म नि लडाउँछु नि दाइ, खोइ त। मलाई लाइफमा बसेर भने त्यस्ता मान्छे यस्ता मान्छे भनेर त्यो उसको रमाले मलाई कति भने त्यस्तो माग्ने सिगाने।
होइन यार, अस्ति ग्यास किनेर लिएर आएको, मैले सिर्जनाले किनिदिएको रे क्या, सागरले सोध्नु, सागरलाई सोध्नु हो कि होइन, टिकालाई सोध्नु हो कि होइन?
ल भयो दाइ, बरु बाँध्न सक्दैन भने बरु उता कोठा भाडा तिर्नु सट्टा एकै ठाउँमा तिर्नु होइन, उताको सामान बरु यतै ल्याउनु, टक्कसँगै बस्नु, यस्तो झगडा नगर्नु, समाज राख्नु, दुई चारजना मान्छे लाउनु, बरु यस्तो गरेर राम्रो तरिकासँग आफ्नो जीवन बिताउने आफ्नो लाइफ हो।
त्यही त।
ल दुईजना बिहा नगर्ने अहिलेको जमाना कोही पनि छैन दाइ होइन, दुईवटा बे तिनवटा बे जसले नि गर्छ होइन। यो सामाजिक सञ्जालमा चाहिँ धुर धुर छी छी भएर चाहिँ नगर्नुहोस् दाइ, मैले यति मात्रै भनेको। बिहान पनि तपाईँलाई मैले यही कुरा सम्झाएको हो, तपाईँले चाहे सम्झिनु चाहे नसम्झिनु, छोरी मान्छेको एकचोटि।
यस्तो क्या भाउजू पनि म जस्तै छोरी हो त, यस्तो गर्नु क्या तपाईँलाई घरमा नि मेरो आमा छन् भनेर भाउजू पनि कसैको छोरी हो, छोडिदिनु। किनभने भाउजू नि 14 वर्ष बसेको बुढी हो, छोरछोरीको आमा हो। तपाईँले लाइफमा आएर झगडा ल मन पर्दैन त, मलाई मन परेन, तपाईँले एकलौटी डिभोर्स दिन पाउनुहुन्छ, भाउजूले पाउनुहुन्छ। भाउजूलाई नि केही नभन्नु, भाउजूले भन्न दिनु, उसलाई पीडा भयो भने छोडिदिनु, छोडिदिनु।
होइन भाउजू त अनि राजको ठकुरीले त विदेश लान खोज्दैछ त भाउजूलाई।
लान दिनु न त, अनि के भयो त विदेश जान दिनु न त, अनि कमाउन जान्छु भन्दा चाहिँ तपाईँ चाहिँ
होइन, मसँग क्लियर गरेर जानु पर्यो नि त, क्लियर गरेर जानु पर्यो क्या त, आजबाट मसँग छैन सही भनेर जानु पर्यो नि त।
क्लियर गरे नि नगरे नि ऊ कमाउन जान्छु भनेर भन्यो भने क्लियर गर्नै पर्दैन।
नै नो हुँदैन, no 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 हुँदैन, मलाई चाहिँदैन। मैले मेरो घरमा कोदाको पिठो त छ हौ, अरू न केही नभए पनि।
त्यस्तो भन्नुहुन्न। म जस्तै म रोडमा माग्न बसेर दाइ म नराम्रो, ल म गति म नराम्री भएर म रोडमा माग्न बसेँ भने तपाईँलाई जे जस्तो कचौरा लिएर माग्न बसेँ भने मलाई तपाईँलाई अलिकति दया लाग्छ कि लाग्दैन? त्यस्तै हो क्या, छोडिदिनु क्या, ऊ पनि कसैको छोरी हो। एकचोटि तपाईँले भाउजूले जति भने नि चुप लाइफ भन्नु, लाइफमा आएर झगडा नगर्नु, लाइफमा तमासा नहसाउनु, बरु मन पर्दैन, बरु मन पर्दैन, म तँसँग बोल्नु नै छैन भनेर भन्नु, बरु नबोल्नु क्या।
के होइन यार, कोठामा आयो भनेदेखि झगडा गर्छ, कोठामा आएन भने के भन्छ, कोठामा आएन कोठामै आउँदैन, अन्त अन्त गयो भन्छ। अनि मैले चाहिँ के गर्ने भने क्या अरू
राजकुमारी ठकुरीले चाहिँ फेरि कसरी लान सक्छ विदेश? त्यसै विदेश लान सकिन्छ र तपाईँले लान्छ भनेर हुन्छ र?
होइन। लैजास्, मेन पावरको नम्बर पनि दिएर रहेछ उसले।
होस् लैजाओस्, तर मबाट क्लियर होस्, मबाट चाहिँ क्लियर भएर निस्कियोस्।
ए अनि तपाईँलाई विदेश पठाउन मन पनि रहन्छ, फेरि माया पनि लाग्दो लाग्छ।
होइन होइन नै नै मलाई क्लियर कुरा होस्।
चाहिने खर्च नै दिनु पर्यो नि त।
मलाई यहाँ नै नै मबाट चाहिँ के हुन्छ भने नि, म तँबाट सकेँ भनेर डिभोर्स गरेर जाऊ, सक्यो। म अहिले भर्खर छोडिदिन्छु, भोलि छोडिदिन्छु ल।
डिभोर्स त कसरी दिन्छन् हो, छोरछोरी छैन हौ दाइ, कस्तो कुरा गरे, भाइ छैनन् बहिनी छैन?
ठकुरी लान्छ अरे, ठकुरीले चाहिँ उहाँ पुरै चाहिँ यहाँ मेन पारको नम्बर दिने सबै दिइसकेको रहेछ।
दिए त अनि कमाउन जान्छु भन्दा जान दिनु नि त, छोडिदिनु नि, उसले पनि त केही सोच।
हुँदैन हुँदैन, त्यो हुँदैन, मरिगयो नि हुँदैन।
रुम खुल्ला
मबाट गइसकेपछि, मबाट गएपछि जीवनभर मसँग नहोस्, नो, म चाहिएन त्यस्तो,
त्यसो भए त्यहीँ बसुन्, भाइ बहिनी हेरेर, भाइ बहिनी हेरेरै बसुन्।
पर्दैन। नै नै म यसलाई रोकेर राख्दिनँ, म रोक्दिनँ यसलाई।
अँ क्या लाइफमा बसेर चाहिँ नरुनु छोरा मान्छे भएर। तपाईँलाई के के चाहियो, के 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 ए दुनियाँ गरेर रक्सी नखाइकन हिँड्नु न, सब राम्रो हुन्छ, चुप लागि बस्नु न।
किन यत्रा भोत्राको जतिखेर पनि माइतीले दियो माइतीले दियो भन्छ त, माइतीले भोत्रा दिएको छ अहिलेसम्म,
हो भन्दिनँ त, दियो भनेर के भयो त? माइतीको हामीले नि माइतीको इज्जत भनौँ न, यस्तो माइतीले दिएको भन्छौँ नि हामी पनि, छोडिदिउँ न त बिचारीलाई।
माइतीले दियो अरे यार, जतिले माइतीले भाडा तिर्दियो अरे, माइतीले चाहिँ के अरे ग्यास किनिदियो अरे यार, तिर्ने म मैले माइतीको नाम पनि अस्ति बिचरा त्यो आएको रहेछ, ऊ मासु लिएर आएछ क्या त्यो उताबाट, त्यो बिमलकोबाट मासु मैले 1 केजी किनिल्याएको, मलाई मेरो भाइले किनिदिएको मासु भनेर खाइरहेको ठुक्क मैले गोरु
के बोले त्यस्तो चाहिँ फेरि?
दाइ यस्तो कुरा नबोल्नु, छोरा मान्छे भएर तपाईँको बोल्ने कस्तो ढङ्ग हो दाइ। तपाईँ छोरा मान्छे भएर अलि अटिक भएर बोल्नुहोस् त।
छोरा मान्छे होइन क्या, छोरा मान्छे नि त्यत्तिकै रुँदैनन्, पीडा भएरै रुन्छन् होइन। छोरा मान्छे पीडै हुन्छ, पीडा पोख्न ठाउँ हुँदैन, रुन्छन्, तर घरको कुरा नल्याउनु भन्न खोजेको।
लाज ब्याइज।
अब
म भाउजू त्यता
मेरो घरमा कहिल्यै मैले मेरो घरमा त कहिले मासु आज मात्र नपाएको भगवान् कसम, नत्र डेली मैले मासु ल्याएर राख्दै आउँछ मैले।
त्यस्तो नबोल्नु कि गाइज, डबल ट्याप हान्नु गाइज, भएन डबल ट्याप। त्यस्तो कुरा नबोल्नु यार, कहिले नबोल्नु के गाइज। दाइ एउटा कुरा म अब के भन।
म दाइलाई चाहिँ एउटा कुरा भन्छु, यहाँ सुन दाइ, त्यो काले भाइसँग चाहिँ किन भाउजूलाई त्यो भने त्यस्तो भन्छन्, त्यस्तो गर्छन् भाउजूले?
काले भाइ यसकै माइलो दाइलो लगाइदिएको काले भाइलाई वाट्सएपमा कुरो गर्छ काले भाइ,
हो होइन, गर्दैन रे त। मलाई मैले त्यसलाई त्यो काले भाइलाई सोधेको गर्दैन गर्दैन, त्यस्तो त आरोप लाउनु हुन्न है त।
त्यत्रा गर्दैन। ओइ काले भाइले यहाँ सुन्न, काले भाइले बोलेको म्यासेज आमा कसम भगवान कसम भोलि तँलाई पठाइदिन्छु ल, यसले गरेको म्यासेज ल। गाउँमा यहाँ सुन्न, गाउँमा जाँदाखेरि गाउँमा गएर पनि कति बजे कुन दिन गरेको म्यासेज पनि त्यो पनि कुकुरको छोरो मैले गर्न मैले ल्याउनु सकेनछ भने मेरो मुखमा पिसाब फेर्दै पिसाब खान्छु ल, याद गर ल।
होइन, मैले गाउँबाट मैले गरेको थिएँ। यी दुइटाले मलाई के भन्यो भने देविका, यी दुइटा म क्लियर कुरा गरिदिन्छु है। यी दुइटाले मलाई के भन्यो भने काले भाइसँग लागे कि रे यस्तो के रे के के रे के के रे भनेर भने। यी पल्लो खाटो पल्लो खाटो त्यो रन्डी विदेश हुँदाखेरि पनि त्यो भालु रन्डी। अनि त्यहाँबाट।
त्यसो नभन्नु भाउजू, त्यस्तो भन्नुहुन्न।
अब दाइले थर्कायो, उसलाई गाली गरे, उसलाई फेसमा। ए राम राम राम, अब उसलाई गाह्रो छ यो बिचरा।
कसरी सम्झाउने?
सम्झाउने मैले त बिहानै कल गरेर नि सम्झाएको, अब म त कति सम्झाउने, अब सम्झाएको हो यार, लास्टै सम्झाएको।
यसो त आचार्य त गतिली रहेछस्, त राम्री मान्छे रहेछस् होइन, तँलाई तेरो बाउले हेर्न आइज पनि भनेको छैन। यहाँ गतिलाई परिवार नभने मान्छेको हरेक कुराहरू
गाह्रो छ हौ देविका दी एकदमै यार।
परिवर्तनले हुनु, आफ्नो भाग्यको कुरा नि हुन्छ।
अब हाँस्नु त परिहाल्यो नि यार, रुनु भएन, हामीलाई त रुन आउँदैन।
धेर नबोल है,
छोरी मान्छेलाई सपोर्ट गर्ने हो, तर न्याय कहाँ गाह्रो भएको छ त्यहाँ सपोर्ट गर्ने हो कि है। एउटाले देखि देखि त्यस्तो गर्न नि हुँदैन। अब
नपिट्नु है दाइ, पिट्न चाहिँ पिट्नुहुन्न है, मैले भन्दै पिट्न चाहिँ हुन्न। म्युटमा खान कि क्या फोन आयो,
म्युटमा छन् त्यहाँ भन्यो होला नि त, उता म्युटमा छन्।
झार्दै यार, अहिले बिचमा टिभी युट्युबमा हाल्छन्। मैले कल गरेको अघि नै।
खै यो मिना पनि अब कोठा सोठा सरेर सँगै बसेका अरे हो, मलाई लैजा घरभित्र भनेर सँगै आए नि हुन्थ्यो। त्यसरी त्यो तनावले एकजना एकजना छ्या मर्छन् होला हौ।
ए आज अघि आज यस्तो भयो रे, तेरो त्यस्तो भयो रे, नहोस् कि बरु आउनुहोस्।
त्यही त, बरु सँगै मलाई लैजा भनेर सँगसँगै।